यो कुरा के हो भने हजुरहरूले त्यहाँ अरू घुमाउरो देखाउने भन्दा पनि ती छन् कि छैनन् भन्ने कुरा हो, त्यसभित्र जाउँ होइन। अब घुमाउरोले हुँदैन हो
यसो गरौँ, मैले यो हुनु पर्यो भन्ने होइन त। अहिले मैले यहाँको कुरा सुन्दा एउटा नम्बर
होइन, त्यहाँ चाहिँ फेरि शब्द के छुट्याउनु भएन भने गम्भीर प्रकृतिका फेरि सब ओहिरियो भने त फेरि सक्दैन।
होइन, अहिले होइन, त्यो लेखौँला, त्यो लेखौँला, त्यो लेखौँला, त्यो हजुरहरूसँग गएर एउटा एउटा भनेको थियो है।
चाहिने जति हामी पनि बुझेका छौँ होइन। हो
अनि दोस्रो चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पदाधिकारीले काम गर्न नसकेको हुँदा उनीहरूलाई हटाउनु पर्ने, नम्बर 2।
हो, कानुनी कारवाही सहित प्रमाणपत्र त हामीसँग छन्।
ल ठिक छ, जे होला, अब यो मैले बुझाउन खोजेँ।
हो
अनि 3 नम्बरमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा अभियानको प्रतिनिधित्व गराउनु पर्ने र डेली वर्क प्लान बनाएर काम गर्नुपर्ने, ल 3 नम्बर।
हो हो, एकदम।
अनि 4 नम्बर सम्पत्ति खोजबिन गर्न सिआइबीको टोली र निजामती कर्मचारी सहितको तपाईँलाई चाहिँ नि टोली गठन गर्नुपर्ने सम्पत्ति खोजबिन गर्नलाई ती राखिदिने कि एउटा युनिट चाहिँ सबै हुन्छ, यो भइहाल्छ।
सम्पत्ति शुद्धिकरण सबै हुनु पर्यो त्यो भित्र क्या, सम्पत्ति शुद्धिकरण, सिआइबी।
हेर्नु यहाँ 14 नम्बर यहाँ मैले देखेँ, अब के गर्न सकिन्छ सकिँदैन त्यो त छलफल गरौँला यहाँको अहिले डिमान्ड हेर्दाखेरि चाहिँ।
त्यो न्याय त्यो त्यसमा दिएको त्यो दुधा त काफी छ नि, समस्याग्रस्तलाई अधिकार पुरा दिएको छ नि। त्योभन्दा बाहिर जानुपर्ने, सल्लाह गर्नुपर्ने, मिटिङ गर्नुपर्ने मैले कारण देखेको छैन। त्यहीले दुईटा बाटो अलिक राम्रो समाएर जिम्मा ल यो अबदेखि तपाईँहरूले लिलामी गर्नु, तपाईँहरूले हेर्नु, तपाईँहरूलाई कहाँ सरकारी मद्दत चाहिन्छ हामीलाई भन्नुहोस्, हामी गर्छौँ। त्यो पोल्टा बल त्यही कोर्टमा फालिदिनुहोस्। म सरहरूको ठाउँमा भए मैले गर्ने त्यो। अब सरहरूलाई केले रोक्यो त त्यो गर्नुबाट?
सीसीटिभी फुटेज हेर्दै गर्दाखेरि उसले रातिको 10 बजे उठ्छ, रेलिङमा आउँछ, बस्छ, झन्डै 3 र 4 पटक गरेर 4 पटकमा श्रीमतीको सल ल्याएर यसरी रेलिङमा यो बिचमा उनको पनि पैसा छ, उपचार गर्ने पैसा नभएर ज्यान भनेको आजको दिनको यस्तो छ अवस्था। र म अलिकति हजुरलाई यो अब यस्तो यस्तो अवस्था छ, देशभरि विकराल अवस्था छ, भोलि चितवन जान्छ त्यस्तै हुन्छ। एकजना रोइरहेछन् यी वृद्ध, यो यस्तो रुवावासी छ। यो हेर्दै गर्दाखेरि हामीलाई रहर त होइन आन्दोलन। हेर्नुहोस् न, अब यसरी ज्यान जान्छ। यता हेर्नुहोस्, 93 वर्षको बुवा हो उहाँ, अरू एकल महिलाहरू छन्, सबले कोहीले श्रीमान गुमाएको छ, कसैले चाहिँ त्यहाँ घरमा अशान्ति बिजोग छ। यो त कुनै सुटिङ त होइन।
हामी चाहिँ भूमि व्यवस्था तथा सहकारी मन्त्रालय जाँदैछौँ।
यस्तो होइन, 5 गतेको
सहकारी ऐनको 18 को परिच्छेद 105 को घमा दुईजना के अरे सहकारी विशेषज्ञ भनेको ठाउँमा महासङ्घको दुईवटा मान्छे त्यहाँ हाल्दैनस् न, तपाईँको हेरेकै सकिन्छ नि, उनीहरूले हेर्छन् नि। अब तपाईँको आउनै पर्दैन, के गरिरहेछन् भने तिम्रो प्रतिनिधिले त्यहाँ बसेर गरिरहेछ नि भन्न त पाइन्छ नि। हप्तै दिनपछि मिटिङ गर्ने, यो सार्ने त्यो सार्ने, यो एउटा त हेरेर सकिन्छ क्या सरहरूकोबाट।
उपस्थितिको निर्णय त के
प्रधानमन्त्रीको नातामा उहाँले कुनै चेन्ज गर्नुपर्छ भने मलाई भन्नुहोस्, म गर्छु भन्नुभएको छ। केले रोक्यो त्यो? त्यो न्याय त्यो त्यसमा दिएको त्यो दुधा त काफी छ नि, समस्याग्रस्तलाई अधिकार पुरा दिएको छ नि। त्योभन्दा बाहिर जानुपर्ने, सल्लाह गर्नुपर्ने, मिटिङ गर्नुपर्ने मैले कारण देखेको छैन। त्यहीले दुईटा बाटो अलिक राम्रो समाएर जिम्मा ल यो अबदेखि तपाईँहरूले लिलामी गर्नु, तपाईँहरूले हेर्नु, तपाईँहरूलाई कहाँ सरकारी मद्दत चाहिन्छ हामीलाई भन्नुहोस्, हामी गर्छौँ। त्यो पोल्टा बल त्यही कोर्टमा फालिदिनुहोस्। म सरहरूको ठाउँमा भए मैले गर्ने त्यो। अब सरहरूलाई केले रोक्यो त त्यो गर्नुबाट? यहाँ एकछिन यहाँ दुईजना राख्नु पनि भनेका छन्। विज्ञ त अब सरहरूभन्दा विज्ञ त त्यहाँ भइसक्यो, सरहरू आउनुहुन्छ जानुहुन्छ सहकारी विभाग।
भएको हुनाले अब यो प्रशासनको त्यति धेरै जान्दछु भन्ने कुरो त होइन, तर अलिअलि त भोगिया छ नि त, भोगिया छ होइन, गरिया छ। र त्यो पहिला त्यो ती परिप्रेक्ष्यमा जो भनौँ एकदलीय अथवा चाहिँ निरङ्कुश भनिन्थ्यो र त्यसको विरुद्ध फेरि लाग्यो पनि होइन, यिनै हो जो भागिया नेताहरूको पछि पनि लागेको हो, तिनलाई भोट पनि हालियो, जहाँ दुनियाँ गरियो। तर अहिले त त्यसको तुलनामा अहिले त यति तल गयो कि एउटा हाकिमले हराएको उसले मान्दैन होइन, अथवा अर्को हाकिमले हराएको उसले ऊ एकातिर छरिदिन्छ, उसले हराएको त्यो गर्छ, उसले खै यो त अधिकारी छैन यो खै अब यो तमासा फाल्छ भन्दाखेरि जस्तो प्राधिकरणमा चाहिँ यो हाम्रो एउटा स्टेप चाहिँ अब त्यतिले हामीले हेर्न त हेरिसकेका छौँ। जस्तो मलाई अनुभव छ, अब त्यो कमसेकम 5वटा चाहिँ हाम्रो सर यहीँ हुनुहुन्छ, उहाँको अध्यक्षतामा कमसेकम अरू धेरै त हेर्न सकिएन, त्यहाँ नाना किसिमका कुराहरू भए तैपनि 5वटा हेरेर त्यसलाई हामीले सिफारिस त्यहाँबाट सिफारिस गरेर मन्त्रालय पठाएपछि त्यो मध्येको 2-3वटा त समस्याग्रस्त घोषणा गरे हो। कमसेकम त्यति अनुभव छ हामीलाई, ती अन्तर्गत जाउनु त भनेर भने तैपनि अब मैले भन्दैमा विश्वास गर्नुपर्ने जरुरत त भएन, फेरि उहाँहरूलाई आफैलाई लाग्नु पऱ्यो, महसुस हुनु पऱ्यो।
राज्यले चिट्ठा प्रावधान राख्नका लागि राम्रो नहोला, त्यसैले एउटा चाहिँ यसलाई परोपकार कार्य सहकारीका अव्यवस्थित भएका सम्पत्तिलाई चिट्ठाद्वारा व्यवस्थापन गरी बचतकर्ताको रकम फिर्ता गराउन सकिन्छ भनेर हामीले कार्ययोजना नै निर्माण गर्यौं।
त्यो अन्तिम उपायको रूपमा अरू गर्ने हो, अरू केही पनि छैन भने त्यो गरौँ त भने हो।
यो अन्तिम उपाय है यो चाहिँ। अहिले सकेसम्म त अब त्यसरी जानुहुन्न भन्ने नै हो हामीले। तर अब अवस्थै नभए उपाय नहुने, केही गर्दा पनि हुँदैन भने मान्छे त मर्नु भएन नि, जसरी भए पनि त काम त गर्नु पर्यो। जे सकिन्छ जुन सूत्र प्रयोग गरेर हुन्छ समाधान त गर्नु पर्यो नि त, होइन र? त्यही भएर त्यो उपाय चाहिँ हामीले लेखेर दिएका छौँ। त्यो उपाय एउटा ठाउँ अब
जे छ त्यसमा घुमेछ घुमेको छ।
हजुर, त्यही भएर अब जाउँ। यो कुरा के हो भने हजुरहरूले त्यहाँ अरू घुमाउरो देखाउने भन्दा पनि ती छन् कि छैनन् भन्ने कुरा हो, त्यसभित्र जाउँ होइन। अब घुमाउरोले हुँदैन हो,
यसो गरौँ, मैले यो हुनु पर्यो भन्ने होइन त। अहिले मैले यहाँको कुरा सुन्दा एउटा नम्बर
होइन। त्यहाँ चाहिँ फेरि शब्द के छुटाउनु भएन भने गम्भीर प्रकृतिका फेरि सब ओहिरियो भने त फेरि सक्दैन।
होइन, अहिले होइन, त्यो लेखौँला, त्यो लेखौँला, त्यो लेखौँला, त्यो हजुरहरूसँग एउटा एउटा भनेको है।
चाहिने जति हामी पनि बुझेका छौँ होइन। हजुर, हो
अनि दोस्रो चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पदाधिकारीले काम गर्न नसकेको हुँदा उनीहरूलाई हटाउनु पर्ने, नम्बर 2।
हो, कानुनी कारवाही सहित प्रमाणपत्र त हामीसँग छन्।
ल ठिक छ, जे होला, अब यो मैले बुझाएन त्यो।
हो
अनि 3 नम्बरमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा अभियानको प्रतिनिधित्व गराउनु पर्ने र डेली वर्क प्लान बनाएर काम गर्नुपर्ने, ल 3 नम्बर।
हो हो, एकदम।
अनि 4 नम्बर सम्पत्ति खोजबिन गर्न सिआइबीको टोली र निजामती कर्मचारी सहितको तपाईँलाई चाहिँ नि टोली गठन गर्नुपर्ने, सम्पत्ति खोजबिन गर्नलाई ती राखिदिने कि एउटा युनिट चाहिँ सबै हुन्छ, यो भइहाल्छ।
सम्पत्ति शुद्धिकरण सबै हुनु पर्यो त्यो भित्र क्या।
हेर्नु यहाँ 14 नम्बर यहाँ मैले देखेँ के गर्न सकिन्छ सकिँदैन त्यो त छलफल गरौँला यहाँको अहिले डिमान्ड हेर्दाखेरि चाहिँ।
सम्पत्ति शुद्धिकरण, सिआइबी
अनि अर्को चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति एउटा हेल्प डेस्क चाहिँ राम्रो चाहियो, त्यहाँ एकजना उपसचिव र एउटा प्रहरीको इन्सपेक्टर भयो भने हुन्छ।
हो
तुरुन्तै आउने बित्तिकै तपाईँलाई चाहिँ त्यसको चाहिँ रेस्पोन्स गरिहाल्नु पर्ने क्या, रेस्पोन्स टिम भन्छ नि तपाईँलाई चाहिँ, त्यो एउटा हेल्प डेस्क हुनु पर्यो भन्ने।
हो हो
अनि अर्को लिलामीको व्यवस्थापन अहिले भन्नुभयो नि, नेपाल राष्ट्र ब्याङ्कले कहिले लिलामी गर्छ, सम्पत्ति उठ्ने भएन भन्दाखेरि यो एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर कसरी गर्न सकिन्छ यो पनि यतातिर पनि गरिदिनु पर्यो भन्ने एउटा यो छैटौँ नम्बरमा। अनि सातौँ नम्बरमा चाहिँ जुन 1 लाख रुपियाँ सानो बचतकर्तालाई हामीले उ गर्ने भनेको छ नि, जुन एउटा योजना, त्यसमा चाहिँ साना ठुला भन्ने होइन, सबैलाई 1 लाख रुपियाँ दिन पाए हुन्थ्यो।
हो हो हो।
त्यो एउटा रिभल्भिङ फन्ड खडा गरेर त्यसपछि चाहिँ कन्टिन्यू जाने हिसाबले चाहिँ उपयुक्त हुन्छ कि भन्ने सातौँ नम्बर। अर्को चाहिँ प्राधिकरण र सरकारी विभाग बिचको जुन अहिले यसमा अलिकति अस्पष्टता छ त्यसलाई चाहिँ स्पष्टता गरिदिनु पर्ने।
र त्यहाँ पनि बचतकर्ताको प्रतिनिधित्व गराउनु।
र त्यसलाई त अब यो ऐन संशोधन गर्ने कुरा त अब त्यसपछि अब के गरे हुन्छ त्यसमा त जाउँला। मैले देखेको मूलभूत चाहिँ यिनै कुरा हो। ठिक छ।
अहिलेको अवस्थामा। र लिलामी गर्नलाई अहिले राष्ट्र ब्याङ्क जानुपर्छ र 106 को ठले भनेमा राष्ट्र ब्याङ्क जानुपर्छ भनेको छ। राष्ट्र ब्याङ्क सहकारी ऐन 74 आएपछि आफ्नो जिम्मेवारी मेरो कार्यक्षेत्र होइन भनेर निस्केको हो नि। नत्र 58 को उसको नियममा त वित्तीय संस्थाहरू चाहिँ उसको अधिकारबाट अरू कसैले तान्न सक्दैन भन्ने कुरै लेखाएको छ। अब यहाँ सरहरूलाई थाहा होला होइन, त्यो कसले तान्यो ल तान्यो अरे भने अब यो लिलामी गर्नलाई केले रोक्यो समस्याग्रस्तलाई, र त्यसमा दुईवटा मान्छे प्रतिनिधित्व हालिदिनु भयो भने धेरै यो तल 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 लेखेको कुरा आफैको महसुस।
बच्चाको फी तिर्न नसकेको, बच्चाको प्रेसर र फ्यामिली प्रेसरले उसले उसको सीसीटीभी फुटेज हेर्दै गर्दाखेरि उसले रातिको 10 बजे उठ्छ, रेलिङमा आउँछ, बस्छ, झन्डै 3 र 4 पटक गरेर 4 पटकमा श्रीमतीको सल ल्याएर यसरी रेलिङमा तपाईँ यो बिचमा उनको पनि पैसा उपचार गर्ने पैसा नभएर ज्यान भनेको आजको दिन यस्तो छ अवस्था। र म अलिकति हजुरलाई यो अब यस्तो यस्तो अवस्था छ, देशभरि विकराल अवस्था छ, भोलि चितवन जान्छ त्यस्तै हुन्छ। एकजना रोइरहेछन् यी वृद्ध, हेर्नु यो यस्तो रुवावासी छ। यो हेर्दै गर्दाखेरि हामीलाई रहर त होइन आन्दोलन, हेर्नुहोस् न अब यसरी ज्यान जान्छ। यता हेर्नुहोस् 93 वर्षको बुवा हो उहाँ, अरू एकल महिलाहरू छन्, सबले कोहीले श्रीमान गुमाएको छ, कसैले चाहिँ त्यहाँ घरमा अशान्ति बिजोग छ। यो त कुनै सुटिङ त होइन। 4.5 लाख रुपियाँ र त्यो रड निकाल्नका लागि लाग्दो रहेछ। 4.5 लाख रुपियाँ रड निकाल्नलाई लाग्छ हजुरको। उसको पैसा सहकारी हुन्छ, उसले 1-1.5 वर्षदेखि रड निकाल्न सकेका छैन। अब त्यो मितिमा रड ननिकाल्दा त फेरि असर गर्छ नि शरीरलाई त। भनेको त्यस्तो अवस्था छ, त्यो रड निकाल्न सकेका छैन, कसैले कसैले अपरेसन गर्न सकेका छैन भने यस्ता चाहिँ ठुला ठुला समस्याहरू छन्। यसलाई त कमसेकम सरकारले फ्रीमा उपचार गर्न सक्दैन ल भन्नुहोस्, सक्छ? अहिले तुरुन्तै गर्ने एउटा कुरो, हामीले तुरुन्तै उपचार हामी महासङ्घ र सरकार बसेर महासङ्घले रिपोर्ट पेश गर्छ। जस्तो यहाँहरूलाई पनि पत्ता के गर्ने भन्ने होला, हामी रिपोर्ट कलेक्सन गर्छौँ सबैका, जो जो चाहिँ एकदमै त्यो लास्ट स्टेजमा पुगेको छ, लास्ट त्यो चाहिँ झुनी फेरि यो त्यतिखेर पनि मैले भने प्राधिकरणमा पनि हामीहरूको तर्फबाट राख्नु पर्यो र प्राधिकरणलाई शक्तिशाली बनाउनु पर्यो कि त प्राधिकरण हुनु पर्यो यसलाई, होइन? त्यो भयो भने जस्तो अहिले अनुगमनमा भिडिरहनु भएको छ, त्यो त अब मैले के देखाएको छु भने त्यो ठिक छ, झारो टार्ने काम हो, त्यो भइरहेछ एक हिसाबले। त्यहाँ किनकि हुनेवाला त खासै छैन, त्यही समस्याग्रस्त गराइदिउँ भन्ने हो, त्यति मात्रै त हो नि। तर त्यसले समाधान त हुँदैन। एउटा पाटोबाट जो समस्याग्रस्त हुन् भन्ने कुरा कानुनी रूपमा चाहिँ प्रमाणित हुने कुरा हो। यो सहकारी खतमै हुन्, बिग्रिएकै हुन्, यिनीहरूले चाहिँ बर्बादै गरे भन्ने कुरालाई प्रमाणित गर्ने एउटा बाटो मात्रै हो। त्यो कारणले गर्दाखेरि हजुरको मेरो भनाइ चाहिँ के छ भने त्यहाँ अपुग कुराहरूलाई फुलफिल गरौँ, हजुरको फुलफिल गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो। किनभने र त्यहाँ कि त मैले अस्ति पनि मन्त्रालय स्तरको एउटा चाहिँ महासङ्घ र मन्त्रालयको अधीनमा रहेर यहाँको र ती जस्तो प्राधिकरण भयो यो हजुरको गर्दाखेरि कारवाही गर्ने, उनीहरूलाई चाहिँ गरेका कुराहरू के के छन् त्यसको रिपोर्ट तयार पार्ने, त्यसलाई उनीहरूका विरुद्ध पनि आएको उजुरीलाई होइन कार्यान्वयनमा लैजानका लागि त काम भएको छैन। हजुरको अस्ति कुरा भयो, कुरा भएपछि त्यो कारणले गर्दा यो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने हामीले अस्ति खोजे जस्तै समाधानको पाटो भनेको तुरुन्तै भएका सम्पत्ति जफत गर्ने। सरकारले अहिले ब्याङ्कलाई लिलामी गर्न दिनु भएन अहिले, किनभने जनताको पैसा हो, हामीले यहाँ लेखेका छौँ। अहिले ब्याङ्कले लगिदियो भने अभियसली मैले अस्ति श्रीमान सचिवज्यू समक्ष भनेको थिएँ कि ब्याङ्कले यदि लिलामी गरेर लग्यो भने कुनै न कुनै व्यापारीलाई उसले त दिन्छ, दिएपछि व्यापारीले दुई पैसा फाइदाकै लागि लगानी गर्ने हो। 50 करोड 1 अर्बको प्रपर्टीमा त लगानी त उसले फाइदा हेरेरै गर्छ नि त हजुरको।